सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल।
पँधेरो दियो।
को छोरो पनि थियो रे। अनि युद्धमा जाँदा लाउरे चाहिँ घाइते भएछ है। अनि छोरोको पालो आएछ युद्ध लड्दा। अनि छोरो चाहिँ युद्ध लडेर आइसकेपछि बुबाले भनेछ अरे, छोरा तैँले युद्धमा के गरिस् भनेछ अरे। छोराले भनेछ, बुबा मैले युद्धमा आफ्नो दुश्मनको खुट्टा काटेँ भनेछ अरे है। अनि लाउरेले भनेछ अरे, के अरे दुश्मनको टाउको नकाटेर खुट्टा किन काटेको त भनेछ अरे। किनकि टाउको त अरूले नि काटिदिइसकेको थियो भनेछ अरे क्या। खोइ हाँसेको?
बच्चा त अर्काको छोरा त कस्तो मजाले सुत्छ नि, आफ्नो त सुत्दै सुत्दैन। छोरा सुत न सुत, ढिलो भइसक्यो। त बाबु सुत। अरे बुबा आयो भने खाना के दिनु त मैले? त्यो खानाहरू बनाउनु परेन मैले। सुत बाबु सुत।
ए आइ त कि आमा, कति तँ मात्रै छोरा खेलाएको, खोइले त खाना बसिन्छ।
ल ल भइहाल्छ नि, छोरो दिइहाल्छ नि। म त मान्दै मान्दैन, बाउसँग मात्र मान्ने कस्तो छोरो यो।
ल, ल, जा।
लिनु त खाना, म पकाएर लिएर आउँछु। ल ल बस्नु राम्रोसँगले।
ल ल छिटो पसी। ल ल ल बाबु, हेर मोरो ठ्याक्कै बाउ जस्तै छ। यो हन्ताकाली आमासँग त कहिले मान्दैन। ल हेर यहाँ बाउसँग मानेको। हेर बाबु।
मात्रै गाली गर्नु छ जहिले र।
नकर न हुई भात तसी।
पस्किँदैछु।
कहाँबाट कराइछे, काम छैन।
लिनु खाना खानु।
ल, ल।
लिनु पानी। हजुर, खोइ छोरो।
अनि यो छोरो चाहिँ कसले? तेरो बाउले समात्छ? ल।
म खेलाइहाल्छु नि, मेरो चाहिँ छोरो होइन र?
होइन तेरो छोरो, ल लैजाऊ त। नचाहिनेमा कच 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 गरिया छ।
बाबु, तिमी चाहिँ मसँग मान्दै मान्दैन, जहिले बुवाबाट गाली मलाई नै खुवाउँछ हो। चुप लाएर बस्नु नि कहिले काहीँ त। कति बेर लागेको नि?
अलि परतिर जा। कति यहीँ बसेकी।
बस्नु, खाना खानु।
खाइहाल्छु नि त, तैँले सिकाइरहनु पर्छ कि जन्मैदेखि तैँले खान्थ्यो।
पर्छ र? लु खाना थप्ने हो। लिनु।
भात दिएपछि तरकारी दिनु पर्दैन, हाल्छु त। भात पनि मिठो पार्दिनँ यसलाई, भात पकाउन आउँदैन क्या तँलाई?
अनि छोरा चाहिँ कसले समातिन्छ? छोरा समातेको भात पकाउनु त म।
ए छोरा नसमातेर भातको स्वाद हराउँछ?
अनि छोरा खेलाउनु पर्यो, रोको गर्छ गर्छ मान्दै मान्दैन त के गर्नु मैले?
हावा तालले कराइछ, हावा नि तावाले कराएछ। पोथी बास्यो भने धुरी कटाउनु पर्छ, थाहा होला नि तँलाई, धेरै नकरा नि।
किन धुरी कटाउने भएको? बल्ल बल्ल बुढेसकालको छोरा त्यही पनि गरेको, त्यही पनि अर्को सक्ने चाहिँ लिन सक्दैन, मलाई चाहिँ गाली गर्छ जतिखेर नि।
ल्याउला नि फेरि, धेरै नकरा नि त।
कस्तो ल्याउला ल्याउला भनेर बल्ल बल्ल बुढेसकालमा एउटा छोरा भएको छ, त्यही पनि नि खोज्छ।
बुढेसकालको सहारामा तँलाई घटाएर अर्को छोरा र म छोरा र अर्को बुढी ल्याएर सँगै बस्छु, तँलाई त आउट नचाहिने बेलामा।
छोरा सुखै भएन मलाई। भयो भयो, धेरै गफमा त बोल्ने मान्छेको कुरा हुँदैन।
अनि खास गरी भन्नुपर्दा मैले तँलाई मन पराएर ल्याएर र बाउले जबरजस्ती बिहे गरिदिए त हो नि, गर्दिनँ त भने अनि अब रहरको छोरो भने जिताइहाल्यो नि बाले।
हो, मैले चाहिँ मन पराएको थिइनँ तिमीलाई।
नकराए नकरा, जान त अनि पहिला किन बस्या मेरो घरमा? तिन माना भात खायो, बस्यो, पकायो, काम छैन, मैले कमाएर लिएर खानिदिएको छैछु। कराइछि
मैले चाहिँ काम नगरी बसेको छु र।
नकराए त खाने बेला
अनि अरूलाई त गफ गर्नु पऱ्यो नि।
चुप लाग त, खाने बेला कैदीले त सुखा पाउँछ भन्छन्। धेरै यहाँ पोथी भाँसिया मलाई मन पर्दैन नि, पोथी हाँसिया र पोथी बासिया कहिले मन पर्दैन, सम्झिराख।
चुप लाएर बसेर खाना खानु, काममा जाने, छोरा नि ठुलो हुन के अरे यता चाहिँ पढाउनको पैसा जम्मा गर्नु पर्ने काम।
जम्मा गरौँ न गरौँ न, तेरो ढुकुटीमा धान जम्मा गरे जस्तो हो पैसा जम्मा गर्न। भविष्यमा सरकारको भन्दा नि बेसी धनी म हुन्छु, चिन्ता नगर।
भयो त अनि रोटामा काम गरेर खानु छ, त्यही पनि धनी हुन्छ भने आस देशमा आकाशको फल आँखा तरी म भने जस्तै होला नि।
हावा ताला कमाइ कराइछ। नकरा नकरा, कुन तेरो बाउले सिकायो क्या तँलाई यो डाइलग? हँ
तिम्रो चाहिँ बाउले सिकाउने, मेरो बाउले के सिकाउँथे?
नकराए अहिले कुटे खाली नि।
तिम्रो बाउ दिनरात कराउँछ, अनि कसले सिकाउँछ र मलाई?
ए मेरा बाउ कराए रे? मेरा बाउ मरेको 15-20 वर्ष हुनेछ, म पाउनुभन्दा 2 महिना अगाडि मरेका बा, अब तँलाई कसरी थाहा भयो? अब तैँले कराइछि।
बाउ जस्तै त हुनुहुन्छ नि तपाईँ त अलिक कराउने सिकाउने मलाई।
मैले देखाएको छैन, तैँले देखिस् नि मेरा बा। कराइछि कराइछि, काम रहेन त यसका, करायो बस्यो।
अनि आफूलाई चाहिँ कति नै काम भयो जसरी मलाई नि गाली गर्नुहुन्छ त अनि के गर्नु त मैले?
नकरा नकरा, भात खाइस यहाँ, थालसाल मात्ने नि फेरि, तेरो करङले दुखा पाउला फेरि लास्टमा।
आफै माझ्नुपर्छ आफूले खाएको थाल त क्या अर्काले माझेर सुख हुन्छ?
ओइ
भाइ अलि पर्दा अलि तान।
ए दुमेको बाउ, खाना खान आउने होइन?
ल ल ल आए, कति कराउँदै रहेछ।
छोरालाई लिएर आउनु, छोरा कहाँ पुग्यो?
ल ल कहाँनिर गएको त यो आँगन नि बाहिरै छ क्या मोरा, कति गुच्चा खेल्छस् यो तिमी, आइज भात खानु परेन। मर्दालाई खेलिया छ दिन रातै धुलो बनाएछ, बस धुलोले पुरेर मर्ला नि त।
बस्नु, यहाँ हात धुनु, पानी लिनु।
भाइ।
हिँड आइज, बाउ छोरो सँगै हात धुनुपर्छ।
छिटो हात धोएर आउनु, भोक लागेछ होला, खेला खेलेछ छोरा पनि।
नकरा नकरा नकरा, तँलाई भोक लाग्यो कि मलाई भोक लाग्यो? मलाई थाहा हुँदैन कति भोक लाग्यो भने। हात धो ल, मलाई नि हाल न अब।
जाउँ बा।
ल ल ल आइज मोरा।
हात धुन नि कति धेरै समय बस्नु।
अनि के हात धोएपछि खुट्टा पनि धुनु पर्यो, खुट्टाको साथसाथै मुख पनि धुनु पर्यो, टाइम त लागिहाल्छ।
कति गुच्चा खेलेर आएको होला, दिनभरि काम छैन तेरो, लखर लखर बाउ जस्तै नै हिँड्न थाल्ने भइस त पनि अब।
अब के गर्नु त, सानै छु, गुच्चा त खेल्नु परिगयो नि।
कति कराउँदै रहेछ खाने बेला छोरालाई, यसको ज्यान नलागेको आदि मासु यसले खाएर खाने बेला सबै कराएर हुन्छ। अब तल
किन मैले करा भन्छ, वा दिनभरि भात नखाइकन आउँछ त अनि के गर्नु त मैले?
ल ल ल यहाँ तरकारी हाल थोरै, आफै एक्लै खान राखे है क्या, ग्याम्म ज्यान लागेछ मेरो भन्दा बेसी।
छोरा हालिदिउँ तँलाई खाना?
थोरै हालिदिनु मा।
ल
मामा।
थोरै खाना हाले, सोध्नु सोध्नु छैन, यो धेरै माथि छ अहिले, कुट्न नपुगेर होला सायद।
ओए बिन्ते।
अलिकति तरकारी हालिदिन्छु लिनु।
हाल्न हाल, अगाडि नै हाल्न सक्दिनँ, 10 घन्टा लाएर हाल्नुपर्छ तँलाई।
त्यो।
माग्नु पर्यो नि त, भोक कतिको लाग्यो, मलाई के थाहा हुन्छ अर्का पेटको कुरा।
आफ्नो घरमा पनि मागेर खानुपर्छ तँलाई। अब भोलिबाट घरमा थाल लिएर आउँछु अनि भात हाल्दिनु। कराइछि
थाल नहालेकन भात नखाने कस्तो अन्त?
नकराइ त अहिले, मैले भनिरहेको छु नि, तेरो ढाड चिलाइरहेको छ, मलाई थाहा छ। कुन दिन खान्छिस् खान्छिस् मेरो हातबाट।
छोरा के भयो? भात तरकारी पानी खा, पानी ल पानी खा।
खा बाबु, अड्केर फेरि सिधै जाला नि।
कति कराउनु सकेको अझ बल्ल बल्ल जन्मे छोरा, त्यही पनि बुढेसकालको छोरा, त्यही पनि मरिजा भन्छ।
जन्मिन्छ नि यो बल्ल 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 त बल्ल बल्ल त नि पुरा 9 महिना।
कति कराउँदो रहेछन् बा मम्मी नि।
ल ल ल खा, तँलाई त करा छैन नि।
तेरो बाउ यस्तै बिहे गरेदेखिको सुख पाएको छैन।
यो नि बोक, आमा पछिको त बुढेसकालको सहारा चाहियो।
सहारा भन्छ मर्ने बेला मर भन्छ।
नकर आइज त, आइज है ए दुमे, हात धुनुपर्छ बाउ छोरा
भाँडा पनि माझेर लिनुपर्छ। कसले माझ्छ? म खानु पर्दैन, भोक लागिसक्यो मलाई बिहानदेखि।
भाँडामै खान, आइमाईको जात भएर कराइछ बेसी प्यातर प्यातर।
यो लोग्ने मान्छेको चाहिँ हुँदैन अरे, कराहा कराहा घरको कति धेरै काम गर्नु पर्यो सबै आफैले।
लोग्ने मान्छे भइस् भने त तँ खान्छिस् नि ठुलो भाग, तँ कमाएर खान सक्छिस्? छोरा ए दुमे बस।
अहिलेका महिला मान्छेले कहाँ पुगिसक्यो, तपाईँ चाहिँ महिला मान्छेले केही गर्न सक्दैन भनेर भन्नु न।
कहाँ पुग्यो नि, आकाशै छोडेर उडी खान्छ, धरतीमै त छन् नि सबैजना।
अनि आफू चाहिँ लोग्नेहरू चाहिँ कहाँ पुग्यो, यही धरतीमा त बसिहाल्ने।
नकरा नकरा, यही धरतीमा बस्यो नि स्वर्ग गयो भन्दा बेसी यहाँ ठुलो सम्मान छ कराइछि।
ए छोरा रात परिसक्यो त सुत्न जाँदैनस्?
ल म हिँडेँ।
ल ल राम्रोसँगले सुतै, जाडोको बेला ओढ्ने खाटा मुनि झार राख्ने अनि नाङ्गे चुप राख्ने।
ल, ल। झरिस् भने चाहिँ फेरि भोलि करङ भाँचिएला, बाउको अलिअलि भए पनि चिलाउला नि, सम्झिराख।
ए बुढा, छोरा त ठुलो भयो त, यसो पढ्न हाल्ने होइन?
खै अब पढ्न त हाल्नुपर्ने हो कि बोर्डिङमा पो हाल्ने हो कि भन्ने सोचिरहेको छु।
अहिलेको दुनियाँका छोराछोरीले बोर्डिङ पढाएका छन्, हामी पनि बोर्डिङमा हालिदिउँ न त। एउटा छोरा बुढेसकालको भोलि पर्सि यहाँ त अहिले नेपालमा त इन्डिया त्यो अमेरिकाका मान्छेहरू घुम्न आउँदाखेरि यसो बोल्छ कि हाम्रो छोरो पनि।
अमेरिकाको मान्छे घुम्न आउने भनेपछि त अमेरिकानी भाषा बोल्नुपर्ने खालको स्कुलमा हाल्नु पर्यो होइन त?
अहिले बोर्डिङमा इङ्ग्लिसहरू त फुटुङटुङ पढाउँछन् रे, त्यो पढायो भने त मेरो छोरा चाहिँ पढ्छ कि।
ए भनेपछि किन ढिला गर्नु त, अब इङ्ग्लिस भुटुङटुङ आउँछ भनेपछि त बोर्डिङमा लगेर हालिदिइहालौँ न त, किन ढिला गर्नु, भोलि नै हालिदिने।
ल ल भोलि पनि जा, भोलि नै गएर अनि पढ्न हालिदिनु। अनि त्यो अरू तपाईँको नि अगुल्टे भनेर अगुल्टेको छोराले नि बोर्डिङ पढायो भने तपाईँको नि इज्जत बढ्छ, मेरो पनि इज्जत बढ्छ।
ल ल ल इज्जतको कुरा नगर, त्यही पढाउँदा पढाउँदै उहाँ इज्जत गयो भनेर गाउँलेहरू हाँस्दा चाहिँ के हुन्छ नि तँलाई?
त्यस्तो हुँदैन मेरो छोरा, तपाईँ जस्तो कहाँ बनाउँछु र ढुङ्गा माटो काम गर्ने छोरालाई त म इङ्ग्लिस पढाउँछु, इङ्ग्लिस पनि पढाउँछु मेरो छोरालाई।
सबै इङ्ग्लिस पढ्यो भने त्यो ढुङ्गा माटा काम रोडचीको तेरो बाउ आएर खनिदिन्छ। हावा तल्ले कराइछि।
तपाईँ जस्तो मान्छे छँदैछ नि के मेरो बाउ मरेर
म जस्ता सिद्धिपछि मेरा छोरा जस्ता नि त जन्मिनु पर्यो नि त, नत्र विकास कहाँ हुन्छ देशको, खतम हुन्छ।
त्यस्तो अब मिसिन आउँछ अरे, यहाँ मिसिनहरू कति बनाउँछ।
आउँछ आउँछ मिसिन, तँलाई मिसिन आउँछ, खाने पनि मिसिन आउला अबदेखि, तँलाई खानिदिने पनि मिसिन आउला। म सुत्न है नि, धेरै प्यातर प्यातर नकर त।
ल ल सुत्न जानु राम्रोसँगले।
ल ल ल।
म पनि हिँडेँ सुत्नलाई।
बाजे बुढेसकालमा। ए दुमे के आमा?
के भयो, कतिखेर एउटा काम गरेर लाग्यो त्यही पनि बाटा कुरा गर्नुहुन्छ।
आज त्यहाँ छोरालाई भर्ना गर्न लाने भनेर हिजो त बुढी बुढी उफ्री थिइस् त, आज लानु पर्दैन, छिटो खानासाना पछि।
खाना ठिक पार्दैछु त, कति कराएर एउटा काम गर्नु परेको ठुलो सोलो गरेर मैले आँगनबाट भात तरकारी पकाइसकेको थिएँ। ए दुम्मे।
ल ल ल छिटो ए दुमेलाई त्यहाँ उयो दे, जा नानी ए दुमे जा, आमाले त्यहाँ लुगा सुगा लाइन्छ, खानासाना खाएर तयार।
हस् बा।
यति हस् ठिक पारेको छैन, के काम गरेर आफू चाहिँ सारा काम गरिसक्यो, छोराहरू चाहिँ ठिक्कै केही
ल ल ल मलाई पनि त्यहाँ खाना पछि खाना पछि त्यहाँ धेरै नकरा, दाँत झर्ला नि अहिले।
पर्दैन थियो। सधैँ खाना मैले पकाउनु पर्यो, कहिले काहीँ त घर बस्दा खाना नि पकाउनु नि, यो छोरो खाऊ।
पकाउँछ नि, मैले खाना पकाएँ भने त फेरि तँलाई हावा टल्ले कराइछ।
अनि घर बस्दा के थियो र काम? ल आउनु खाना खानालाई।
ल ल ल आएँ।
छिटो ढिलो भइसक्यो, कति बजेदेखि स्कुल सुरु हुन्छ थाहा छैन।
कति बजेबाट हुनु नि? रातको 12 बजेबाट सुरु हुन्छ त। थाहा छ तँलाई स्कुल कति बजेबाट सुरु हुन्छ कराइछि।
छोरा राम्रोसँगले पढ, यो बाउको जस्तो नगर है त।
छोरै मेरो त म जस्तो नभए कस्तो हुन्छ ल?
त्यस्तो भन्छ नि त खाना थाप्न।
कति कराउँदो रहेछन्, एकछिन चोबोलाएर खाना त दिनु।
अनि खाना त खा, तर कसले रोके खा त? तेरो मुखमा गएर रोके छैन मैले।
हेर्न हेर आमाको बोली, मुखमा नरोके नि उहाँ सास रोकिन लागिसक्यो छोराको कराएर कराइछि। प्यातर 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 करा।
अनि यता ढिलो गर्ने हो त?
नकरा नकरा, भात हाल यहाँ थोरै। कराइछे कराइछे, भातै दिन बिर्सिन्छस् क्या करा?
भातै कति धेरै खाने, छैन, खाना मात्रै कति धेरै खान आयो।
मम्मी, मलाई पनि भात हालिदिनु त थोरै।
राम्रोसँग पढ्यो नि।
हस् मम्मी।
त्यहाँ गर्ने, त्यहाँ साथीहरूसँग कुटपिट गर्ने, झैझगडा गर्नु हुँदैन नि।
गर्दिनँ मम्मी।
ल ल ल, धेरै नकर। हामीले भात खाएन भने फेरि त बोरा बोरा चामल के बिक्री हुन्छ त? यहाँ खास गरी नेपालमा बोरा चामल भित्रिनुको कारणै म जस्तो मान्छे बसेर हौ।
हो, यस्तै खन्चले त गर्दाखेरि त भारतको चामल लिनु पर्यो नेपालमा हुँदा हुँदै नि।
टन्न भात खान्छ। त गर्न त अनि आकाशमा रोप्छिस् खेती भन्ने एउटा जात छैन, यही घर हो। अब यही घर आके माथिल्लो तला धान रोपेर तल्लो तला बस्छिस् त कराची।
हुन्छ नि, फलफुल राए भइहाल्छ छतमा, नगर्ने भन्नुहुन्छ त के गर्नु त म चाहिँ?
ला न ला, फलफुल फलफुल ला, त्यही फलफुल खा अनि त्यहाँ बस, काम छैन तेरा।
फलफुल खाँदा नि भइहाल्छ नि। छोरा कति ढिलो भइसक्यो त, 8:30 भइसक्यो, 9 बजे हिँड्नुपर्छ, छिटो खाइसक। यो बाउसँग, बाउ यतिको ढिलो खाएको खाएको छ, छोरा पनि त्यस्तै भइसक्यो।
ल ल ल ल, भाँडासाँडा
सिकाएको त हो नि।
जाउँ छोरा, म त्यहाँ हात धोएर आउँछु, छोरालाई लुगा लगाइदिएँ नि, फेरि करङले दुखा पाउला।
अरे सिकाएको भन्न थालिसक्यो। हात छोरा लुगा ला, लु लुगा ला छिटो, ढिलो भइसक्यो। बाउ कतिखेर जाने हो थाहा हुँदैन।
ए दुमे, ए दुमे, बोल्दैन त मोरो आमा छोरै गयो कि क्या स्वर्गीय लोकतिर।
अनि लाउँदैछु त लुगा, कति हतार भएको नि।
टाँक नलाइदिनु, मेरो यो स्टाइल हो।
स्टाइल स्टाइल जन्मिनु पाएन स्टाइल, अहिलेको बच्चा जन्मिनु नभए स्टाइल भन्न थालिसके।
मोरो लाए। ल ल ल, धेरै नकर, जाउँ ए दुमे, टक्क सीताले तँलाई
टक्राउनु पर्दैन छोराको, कति हतार भएको नि बाउ छोरालाई।
अङ्ग्रेजी पढाउने टाँक नला न नला, बाउ जस्तै छोरो हुनु पर्यो नि। बाउले लाछ टाँक, हेर त यहाँ तल्ले छोराको सानो टाँक बाउको ठुलो टाँक, यस्तै हो बाबु।
पर्दाबन्द
मेरो उमेरमा बिहे गर्ने हो, ट्याक्क ठुलो स्कुलमा तँलाई पढाउने हो।
अहिले बिहे गर्ने कुरा गर्छन्। ल राम्रोसँग ढिलो भइसक्यो, मास्टर रिसाउला नि अहिले।
नकर न त, कम्तीमा पनि बाउ र छोराको उमेर ठिक्क मिल्नु भयो। तँलाई मैले 13 वर्षमा बिहे गरेँ होइन?
छोराहरू चाहिँ ठिक्क केही नगरिकन खै लुगा लगाइदिनु पर्दैन थियो।
ल ल ल, मलाई पनि त्यहाँ खाना पछि, खाना पछि त्यहाँ धेरै नकर, दाँत झर्ला नि अहिले।
सधैँ खाना मैले पकाउनु पर्छ, कहिले काहीँ त घर बस्दा खाना नि पकाउनु नि। लेको छोरो खाऊ।
पकाउँछ नि, मैले खाना पकाएँ भने त फेरि तँलाई हावा तल्ले कराइछ।
अनि घर बस्दा के थियो र काम? ल आउनु खाना खानालाई, छिटो ढिलो भइसक्यो।
ल ल ल, आए छिटो पछि।
उहाँ कति बजेदेखि स्कुल सुरु हुन्छ थाहा छैन।
कति बजेबाट हुनु नि? रातको 12 बजेबाट सुरु हुन्छ। तँलाई थाहा छ तँलाई स्कुल कति बजेबाट सुरु हुन्छ कराइछि।
छोरा राम्रोसँगले पढे, यो बाउको जस्तो नगरे त।
छोरै मेरो त म जस्तो नभए कस्तो हुन्छ ल।
त्यस्तो भनेको छ नि त खाना थाप्नु।
कति कराउँदो रहेछन्, एकछिन चोबोलाएर खाना त दिनु।
अनि खाना त खा, तर कसले रोके खा त? तेरो मुखमा गएर रोके छैन मैले।
हेर्न हेर आमाको बोली, मुखमा नरोके नि उहाँ सास रोकिन लागिसक्यो छोराको कराएर कराइछि। प्यातर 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 कराखा।
अनि यसो ढिलो गर्ने हो त?
नकर नकर, भात हाल यहाँ थोरै। कराइछे कराइछे, भातै दिन बिर्सिन्छस् क्या करा।
होइन, भातै कति धेरै खाने हो, कमाउने चाहिँ छैन, खाना मात्रै कति धेरै खान आयो।
मम्मी, मलाई पनि भात हालिदिनु त थोरै।
राम्रोसँग पढ्यो नि, त्यहाँ चर्को गर्ने, त्यहाँ साथीहरूसँग कुटपिट गर्ने, झैझगडा गर्नु हुँदैन नि।
हस् मम्मी। गर्दिनँ मम्मी।
ल ल ल, धेरै नकर। हामीले भात खाएन भने फेरि त बोरा बोरा चामल के बिक्री हुन्छ त? यहाँ खास गरी नेपालमा बोरा चामल भित्रिनुको कारणै म जस्तो मान्छे बसेर हौ।
हो, यस्तै खन्चले त गर्दाखेरि त भारतको चामल लिनु पर्यो नेपालमा हुँदा हुँदै नि।
टन्न भात खान्छ त गर्न त अनि आकाशमा रोप्छिस् खेती भन्ने एउटा जात छैन, यही घर हो। अब यही घर आके माथिल्लो तला धान रोपेर तल्लो तला बस्छिस् त कराइछि।
हुन्छ नि, फलफुल राए भइहाल्छ छतमा, नगर्ने भन्नुहुन्छ त के गर्नु त म चाहिँ?
ला न ला, फलफुल फलफुल ला, त्यही फलफुल खा अनि त्यहाँ बस, काम छैन तेरा।
फलफुल खाँदा नि भइहाल्छ नि। छोरा कति ढिलो भइसक्यो त, 8:30 भइसक्यो, 9 बजे हिँड्नुपर्छ, छिटो खाइसक। यो बाउसँग, बाउ यतिको ढिलो खाएको खाएको छ, छोरा पनि त्यस्तै भइसक्यो।
ल ल ल ल, भाँडासाँडा
सिकाएको त हो नि।
जाउँ छोरा, म त्यहाँ हात धोएर आउँछु, छोरालाई लुगा लगाइदिएँ नि, फेरि करङले दुखा पाउला।
अहिले सिकाएको भन्न थालिसक्यो। हात छोरा लुगा ला, लु लुगा ला छिटो, ढिलो भइसक्यो। बाउ कतिखेर जाने हो थाहा हुँदैन।
ए दुमे, ए दुमे, बोल्दैन त मोरो आमा छोरै गयो कि क्या स्वर्गीय लोकतिर।
अनि लाउँदैछु त लुगा, कति हतार भएको नि।
टाँक नलाइदिनु, मेरो यो स्टाइल हो।
स्टाइल स्टाइल जन्मिनु पाएन स्टाइल, अहिलेको बच्चा जन्मिनु नभए स्टाइल भन्न थालिसके।
मोरो लाए। ल ल ल, धेरै नकर, जाउँ ए दुमे, टक्क सीताले तँलाई
टक्राउनु पर्दैन छोराको, कति हतार भएको नि बाउ छोरालाई।
अङ्ग्रेजी पढाउने टाँक नला न नला, बाउ जस्तै छोरो हुनु पर्यो नि। बाउले लाछ टाँक, हेर त यहाँ तल्ले छोराको सानो टाँक बाउको ठुलो टाँक, यस्तै हो बाबु।
पर्दाबन्द।
मेरो उमेरमा बिहे गर्ने हो, ट्याक्क ठुलो स्कुलमा तँलाई पढाउने हो।
अहिले बिहे गर्ने कुरा गर्छन्। ल राम्रोसँग ढिलो भइसक्यो, मास्टर रिसाउला नि अहिले।
नकर न त, कम्तीमा पनि बाउ र छोराको उमेर ठिक्क मिल्नु भयो। तँलाई मैले 13 वर्षमा बिहे गरेँ होइन?
तिमी आइज न, पछाडि छोडिन्छ सिक्छ मोरा। नमस्कार सर।
नमस्कार नमस्कार।
नमस्कार गर्न सरलाई।
नमस्कार सर।
बस्नुहोस् न त्यहाँ। अनि भन्नुहोस्, कति कामले आउनुभयो यहाँ?
ए दुमे बस। अब के गर्नु हो सर, छोरो पनि हलक्कै बढेर यत्रो भइसक्यो मोरो, यसलाई यसो स्कुलतिर भर्ना गर्ने कि पो भनेर आएको त।
ए भइहाल्छ नि। बाबु तिम्रो नाम के हो?
ए धुमे छाम्ल्याङ।
एकदमै छाम्ल्याङ?
ए दुमे छम्ल्याङ मोरालाई राम्रो बोली फुटी छैन।
ए ठिक छ, गाउँमा बस्ने विद्यार्थीहरू यस्तै हो। अनि बाबु तिम्रो बुबाको नाम के हो नि?
अगुल्टे छम्ल्याङ, बोल्न आउँदैन बाबु मोरो।
ए अगुल्टे छम्ल्याङ, ल ठिक छ।
कत्रो अक्षरमा हान्दियो मोरोले। त्यही त एकदमै त्यस्तो बन्नुपर्छ नि, सम्झिराख।
भनेपछि छोरो भर्ना गर्न आउनुभएको है?
हस्।
हेर्नुहोस् यहाँको सिस्टम अलिक बेग्लै छ। लगभग महिनावारी 5000 छ हाम्रो।
5000?
एक महिनाको।
5000 चिप्लाउने भएपछि।
अनि गाडी भाडा विद्यार्थी हिँड्नु पर्दैन, घरसम्मै गाडी जान्छ। गाडी भाडाको चाहिँ महिनाको 500 छ है हाम्रो सिस्टम।
500?
अनि भर्ना गर्नलाई जन्मदर्ता ल्याउनु भएको छ छोराको?
5500, के नल्याउनु, ल्या छ नि।
ल ठिक छ, पेस गर्नु।
यसो हातमा जन्मदर्ता। ए ल गरिहालौँ न त, गरिहालौँ, अलि हतार पनि छ, घरमा जानुपर्ने।
अनि छोरोलाई यहाँभन्दा अगाडि आफूले जानेको कुराहरू केही सिकाएको छ कि छैन?
अब के सिक्नु हो, आफूले जानेको भनेको चाहिँ अब गल हमर हान्न बाहेक केही जाने छैन, त्यस्तो सिकौँ भने मोरो सानै छ, नमिल्ने।
के गर्नु, गाउँको विशेषतै यही हो।
गाह्रो छ। त्यही त पऱ्यो त समस्या।
ल ठिक छ, मैले तपाईँको छोराको भर्ना गरिदिएँ।
हस्।
भोलिदेखि चाहिँ जहिले नै रेगुलर स्कुल पठाउने है,
सधैँ
सधैँ पठाउने ल।
हस्।
यहाँ साइन गर्नु त।
अब खोइ एकदमै साइन गर्न चाहिँ फेरि तेरो बाउलाई 1 घन्टा लाग्छ नि बाबु, बाले चाँडै पढाइदिएर खतम बनायो। ए ल नाम त हो नि एकदमै त।
हस् त ल बाई।
ल ल नमस्कार।
जहिले नै रेगुलर स्कुल पठाउने है,
सधैँ
सधैँ पठाउने ल।
हस्।
यहाँ साइन गर्नु त।
अब खोइ एकदमै साइन गर्न चाहिँ फेरि तेरो बाउलाई 1 घन्टा लाग्छ नि बाबु, बाले चाँडै पढाइदिएर खतम बनायो। ए ल नाम त हो नि एकदमै त।
हस् त ल बाई।
ल ल नमस्कार। ल
नमस्कार।
हुन्छ, अब भोलि बिहान उनले फेरि पनि छोरालाई पढाउन लान्छ।
पर्दा अलि खोल है भाइ।
ए दुमेको बाउ, छोरालाई ढिलो भइसक्यो के अन्त चाहिँ यसो पढाइ छ हेर्नु, अनि खाना खान आउनु, अनि स्कुल पठाउनु पर्छ, ढिलो भइसक्यो। ए छोरा, ए छोरा बोल्दैन त, के भयो आज यसलाई? बोल्दै बोल्दैन, पढ्न पठायो त बोल्दै बोल्दैन, पढाएको छैन।
हजुर आमा,
के भयो ढिलो भइस त, किन गरे ढिलो बोल्यो?
यहाँ पढ्दा पढ्दा ढिलो भयो, म
अनि मैले बोलाएको सुन्दैन, ढिलो भयो भन्छ यतिखेर पढ्ने चाहिँ होइन।
पढिरहेको थिएँ।
अनि बाउ कता गएछ, खाना खा, स्कुल जानु पर्ने।
अब बाउ त थाहा छैन, म पढिरहेको थिएँ।
बाउलाई नि बोला, बाउलाई बोला खाना खाना लु छिटो आऊ, स्कुल जानु ढिलो भइस।
ए बाउ बहाना आऊ।
ए कति कराउँछ ए दुमे, हावा तालले कराछ कराछ, आमाकैतिर त जानुपर्छ मोरालाई, कमसेकम बाउ जस्तो हो न।
छिटो खाना खाना आउनु, छोरालाई स्कुल पठाउनु पर्छ, ढिलो भएछ।
ल ल ल ए दुमे हिँड खाना खाना।
हजुर बा।
खै पानी लु हात धो छोरा।
यहीँ हात धुन्छ यहीँ आइज छोरा। यसका मानवता भन्ने त केही छँदै छैन आज। उनबेर हेर तँलाई त भागमै हात धोएर नै खाना बेर्न लाउँदैन नि यसले त। ल
धेरै बाठा कुरा गर्छ र हात धोएर बच्चालाई नपठाऊ भनेर आफू चाहिँ माया गर, ऊ चाहिँ पठाउनै पर्छ।
यता हाल, यता यता। ल आइज बाबु।
पानी नै भयो, हात धुन त पाइँदै जाने। लु खाना खानु, ढिलो भइसक्यो छोरालाई। ल छोरा त पनि खाना खा। के भन्नु हौ पहिला त।
कति भात हालिदियो, भात हालेकी हो कि चढाएको?
भातभन्दा तरकारी बेसी हाले त है आज मम्मीले।
अनि तरकारी खान, तरकारी खान त मिठा मिठा चिज खानु र चामलको भात मात्र खानु हुँदैन, भातै हुन्छ नि के त्यो।
तरकारीलाई नि मिठो भन्न थाल्यो है आज।
तरकारी आज म तँलाई सुटुक्क दिएको छु, चुलाएर खान।
सुटुक्क तेरो आमाले 20 दिन बेर लाउँदिन नि कुनै बेला खाएर जाला स्वर्गतिर।
यो बाउको त हुँदैन, झन् छोरालाई राम्रो राम्रो दिएको छु, बाउ छु नखाएको कुरा गर्छ, खाने नखाने तपाईँलाई दिएको छु त।
अनि के बिस्टी नराम्रो हो र झन् निन्द्रा मस्त लाग्छ के भरे।
निन्द्रा लागेपछि राम्रो देखिहाल्छ नि संसार।
ल ल ल नकर,
तर त छिटो तँलाई पढाउनु कसरी मास्टरले?
बुबा मम्मी अब म स्कुल गएँ।
कस्तो हतार भएको, पढेको त सोध्नै हुँदैन, पढ्न सोध्यो भने त हिँडिहाल्छु भनेछ,
धेरै पढेर नि
धेरै पढेर होला।
लाग्यो लिएर जा राख्थ्यो त।
अनि ए बुढा, छोरालाई त स्कुल पठायौँ, के हुन्छ होला भविष्यमा यसो चिन्ता लाग्छ। अब हुर्केको छोरो न भविष्यमा केही गरे न पढेर केही गरेछ, यसो मास्टर छ नि बुझ्नु छैन, काममै बितिहाल्यो बुढालाई त।
अब खास गरी हुन त म जस्तै बुढो हुन्छ, तर अब पढाएर चाहिँ के हुन्छ भन्दा अब राम्रै छ मेरो छोरो, राम्रै हुन्छ होला नि के।
राम्रो भनेर कहाँ हुन्छ, ठुला ठुला घर बनाउनु पर्छ, यस्तो झोपडीमा को बस्छ, म त ठुलो घरमा बस्छु।
जान त बस्नलाई ठुलो घरमा बस्न मन लाग्यो नि सानो घरमा बस्न मन लाग्यो।
अनि त्यही त दुःख गरेर पढाएको त छोराले कमाएर खप्प ल्याउला घर ठुलो बनाउला भने सोच्छ, नयाँ बुहारी भित्राउँछु भनेर।
भित्रै हाल्छ नि, नयाँ पुराना बुहारी त कति भित्राउँछ भित्राउँछ नि, छोराले नभित्राउने कुरा हुन्छ।
ल ल चिन्ता, ल ल तपाईँ चाहिँ तपाईँको जस्तो छोराले उमेरमा बिहे गर्दैन, अहिले राम्रोसँग बस्नु,
ल ल मेरो उमेरमा गर्दैन, म भन्दा अलिक चाँडै गर्छ तेरो छोरा।
चाँडो त गर्नु पर्यो, अहिलेको कानुनमा 20 वर्ष नपुगी बिहे गर्नु हुँदैन भनेको छ, के गर्नु?
20 वर्ष गर्नेले 2 वर्ष भन्ने के भन्नु, 12-13 वर्षमै गाडिरहेछ, 20 वर्ष पुग्नुपर्छ।
ल ल ए बुढा, मेरो छोरो भविष्यमा गएर के बन्ला?
के बन्नु अब ठुलो मान्छे बन्छ नि, डाक्टरहरू बन्ला नि।
डाक्टर मात्र बन्नु के, डाक्टरको त उपचार गर्यो भने पैसा आउँछ भन्छ।
अब उपचार नगरेर के गर्छ त अनि, गरिहाल्छ नि, आखिर छोरो कसको?
छोरो जसको नि तपाईँको हुन्छ नि, मेरो पनि हो नि छोरो त।
हुन्छ हुन्छ, आधी आधी पार्न त अनि छोरो अनि तेरो रे।
छोरो आधी आधी हुने पाए त बुढाबुढी छुटेर छोरो आधी आधी पारेर लगेर के गर्नु थियो र?
ल ल ल जे जे गर्नु मन लाग्छ गर, जे भने राम्रो बन्छ मेरो छोरो, राम्रो छ मोरो, पढाइ पनि राम्रै होला, बुझ्न जानु पर्ला।
ल ल अहिले म चाहिँ सुत्न हिँडेँ, तपाईँ पनि सुत्न हिँड्नु।
ल ल ल ल हिँड छिटो।
पैसा त राम्रै दिएछु भन्थ्यो,
राम्रो भयो होला नि, बसेर कुरा गर, बसेर उठेर उठ्या उठी भन्छ।
बस्नु कहिले कहिले उठ्नु नि पर्छ स्वास्थ्यको लागि, यसो काम गर्दा गर्दा राम्रै हुन्छ।
गर्न गर, स्वास्थ्यको लागि जे जेका लागि गर्न मन लाग्छ गर।
छोराहरूले रिजल्ट त पैसा त राम्रै दियो गरी भन्थ्यो मलाई, यसो भन्थ्यो। तपाईँ चाहिँ के कुरा गर्थ्यो, रिजल्ट के आयो यसो बुझ्न गएको भए हुन्थ्यो।
केलाई बुझ्नु, सधैँ फर्स्ट भए मेरो छोरो, यसपालि नि पक्का फर्स्ट हो।
अब यासी जस्तो चिज उहाँ जिल्लामा कता कता गएर जाँच अरे, जिल्ला अञ्चलमा जाँच अरे, के हुन्छ हुन्छ?
ओ छोरो पनि आयो,
बुबा आमा, बुवा आमा, म फर्स्ट डिभिजनमा पास भएँ।
फर्स्ट पो भइदिएछ बाबु, एकदमै फर्स्ट भइस बाबु।
यो मेरो छोराले गरेछ, राम्रै गरेछ।
त्यसको उपलक्ष्यमा म तँलाई आज पार्टी दिन्छु। ल
हस् बा हस्।
ल ए गाउँलेहरू सुनाऊ, आज मेरो छोरो फर्स्ट भएको छ, म कम त खुसी छु आज।
अब यो दुबेको भएन तर्कै मचाउने भयो, गाउँ मच्काउने भयो। अब त
अब मच्किने भयो अनि म मच्किपछि गाउँ नमच्किने कुरा हुन्छ।
छोरा फर्स्ट भएछ, यस खुसीमा हामी सबैजना नाच्नु पर्छ। यासीमा फर्स्ट भएको छ छोरो।
ल ल ल पार्टी पार्टी।
छोरा फर्स्ट भएर नाच्नु पनि पर्छ बेला बेला, होइन त यही बेला त नाच्ने भनेको।
ए काइला
ए काली र साइली माइला नाच्नु छोराको उपलक्ष्यमा।
दाजु, ए दाजु आउनु हुन, आज मेरो छोराको पार्टी हो क्या, हान्नु हान्नु।
आउँदा आउँदा नाच्नु पर्छ यही बेला, नाच्नु भनेको यही बेला।
ओइ ओइ सानो।
अनि यो बर्थडे के भन्छ छोरो, बल्ल बल्ल पैसा एसी दिएको यसो मान्छेहरूलाई डाहा लाग्न सक्छ क्या बर्थडेमा हतपत जानु त केही खाना नि फेरि।
ए केही खान्न आमा, मेरो लागि खाना नपकाउनु न। हस्।
बेलामा चाँडो आइज, यसो घरमा नि काम सघाउनु पर्ने, काम नसकाए नि चाँडो आइज है। सुत्न चाहिँ गाउँ गाउँमा सुत्नु हुँदैन नि, छोरा मान्छे सुत्नु हुँदैन नि फेरि, त्यही सुत्नु हुँदैन। यसो घर छिटो आइज है।
हस् म।
गाउँमा मान्छेलाई डाहा हुन्छ क्या, त्यही भएर तँलाई मैले सुटुक्क भनिरहेको छु। मान्छेलाई गाउँमा डाहा हुन्छ, त पढेको एसीमा टप भएको छ अरे, त्यसैले मान्छेलाई डाहा हुन्छ। राम्रोसँग पढेर पार्टीमा मान्छेले त्यो नराम्रो चिज खान दिन्छन् क्या।
हस् हस्।
राम्रोसँग खाएस् अनि राम्रोसँग आएस् नि।
हस् आमा, म गएँ।
ए छोरा, पक, पक। बुवालाई नि सोधेर जा, मैले मात्र दिएँ त मलाई गाली गरेर पिट्नु हुन्छ नि फेरि, बुवालाई सोधेर जा है त।
हुन्छ मम्मी। बुबा।
ल त कता जान्ला फेरि?
बर्थडेमा
ए आमालाई सोधिस् त अनि।
सोधेको।
अब खर्च छैन होला, यत्रो मोरो के गर्नु, अब खर्च त दिनु पर्यो नि द्याम्नुलाई। ला पैसा गइस।
ल ल बाबा।
यहाँ 5 रुपियाँ दिएको छु, 5-10 रुपियाँ खर्च गरेर 15 रुपियाँ खर्च त्यहाँ फिर्ता ल्याउने नि, फेरि थाहा होला नि, साट्ने नि त्यहाँ।
के भयो होला?
म कहाँ हिँड्ने होला? ल घरतिरै जान्छु।
होइन आज चाँडै आएछ त छोरा, के भयो आज बर्थडे पार्टी गएनस् कि क्या?
ए मलाई थाहा छैन, म सुत्न गएँ। बर्थडे थाहा छैन।
होइन आज छोरालाई के भएछ, एक्कासी झर्किन्थ्यो, कहिले यसरी नझर्किने, आमा बुवा कराउँदा नि चुप लाग्नुहोस् हल्ला भयो भन्थ्यो, आज त एक्कासी झर्किन्छ। ए दुम्बेको बाउ कति छोरा झर्के त आज के भयो?
खै के भयो त अब के थाहा, 5 रुपियाँ दिएर पठाएको मोरोलाई 10 रुपियाँ खर्च गरेर 15 रुपियाँ फिर्ता ल्याइदिस् भनेको त पैसै छ त, फाइदा गरे छोरोले।
हेर यस्ता छन् बाउ भएको भए त छोरालाई यसो बर्थडे पार्टी गिफ्ट दिनुपर्ने होला, पैसा फिर्ता लिएर आइज पो भएर त्यही भएर रिसाएको।
गिफ्ट पठाएदेखि यत्रोबाट आइफोन किनेर पठाएको थिएँ गिफ्ट, यहाँ हेर्नुहोस् यत्रो आइफोनबाट किनेर पठाउँदा गिफ्ट हुँदैन तेरा छोरालाई।
छोरा हुर्केको छोरा यसो साथीहरूकोमा खाइपिन गर्नुपर्ने होला, अनि धेरै पैसा दिएर पठाउनु के 5-10 रुपियाँ दिएर पठाऊ अहिलेको बेलामा?
त्यो 5-10 रुपियाँ भने कति हो? 5 रुपियाँ साथीपछि 20 रुपियाँ हुन्छ, त्यो 10 रुपियाँ खर्च गरेर 15 रुपियाँ फिर्ता आउँदैन। मैले उहाँ जमाना सरले पढाएका यस्तै पढाएको थिएँ, 5 रुपियाँ साथीपछि 20 रुपियाँ आउँछ भनेर बाठी हुन्छ।
आउँछ आउँछ, नलागेको कुरा नहुनु, कहिले 5 रुपियाँ साटेर 20 रुपियाँ आउँछ र?
आउँछ त, तँलाई के थाहा, गएर पसलेलाई सोध्न अनि पो थाहा हुन्छ।
हो कहिले म नचिने जस्तो, मलाई चाहिँ नथाहा जस्तो।
ल ल ल नकरा, त्यही धेरै पैसा दिएर तेरा छोरो ढले आउनुपर्छ पक्कै मानि।
अँ ढल्छ नि, धेरै पैसा दिएर ढले कहिले ढल्छ नि।
ल ल ल
ल छोरालाई लिएर खाना खान आउनुहोस्।
ल ल ल
सकै बुढा कहाँ गएछन्?
कहाँ जानु यिनीहरू त अनि पसिना छिटो।
ए दुम्बेको बाउ खाना खान आउनु।
ल ल ल छोरालाई नि बोला जा।
ल ल, यो पानी लिनु भयो, छोरालाई लिएर आउँछ।
ल जा छिटो।
त्यहाँ हात धुने, बाहिर गएर हात धुने, त्यहाँ मलाई त सिकाउनु हुन्छ।
ल ल ल चुलामै दिन्छु। हेर हेर यो
ढोका त खुला। ए बुढा, हेर्नु न, मेरो छोरालाई के भयो? एक्कासी कामेको छ। ए बुढा, हेर्नु न, आउनु छिटो।
यसलाई कराइकी, यो किन कराइकी?
हेर्नु न, एक्कासी कामेको छ मेरो छोरालाई, हेर्नु न।
ए मान्छे यो छोरा एकदमै ए एकदमै ल न ल ल ल मेरो बाबुलाई के भयो यो?
हेर्नु न, कामेको छ यहाँ। एक्कासी यस्तो भएको।
बाबु एकदमै
ए तिमीहरूको बाट धामीहरू बोलाउनु न, धेरै गाह्रो भइसक्यो छोरालाई।
ए ल ल ल म गएर आइहाल्छु धामीबालाई बोलाएर। ए हिँडिहालेँ।
छिटो जानु, छिटो जानु, छोरो के भयो?
धामीबा
हजुर,
मेरो छोरा मर्ने ला जानु पर्यो धामीबा।
ए छोरालाई के भयो? हेर्नु न, ए गाउँले हेर न, मेरो छोरालाई के भयो?
अनि के भएछ यो?
हेर्नु धामी बा, नमस्ते, मेरो छोरालाई के भयो? हेर्नु न यहाँ।
होइन, अगुल्टेको छोरो हिजोसम्म त सन्चै थियो त।
ए अगुल्टे, तेरो छोरालाई के भयो?
के भयो भयो नि, मलाई यो भयो भन्ने थाहा भए त कस्तो पो हुन्थ्यो।
कतिमा भयो जस्तो भन्थिस्, अहिले के भयो तेरो अगुल्टे छोरा?
यसलाई के थाहा, यो बाउलाई छोरालाई थाहा छ नि, मलाई थाहा छ गाउँलेहरूको षड्यन्त्र। मेरो छोरा धामी के के लगाइदिएको होला नि, बक्सी छाउरीहरू यहाँ परेको डाहा भयो होला। अनि
ए अगुल्टे, धामब्याला बोलाइस्।
बोलाएको नि ऊ धामीबा। नमस्कार धामीबा, बस्नुहोस् न, यसलाई त वास्तै छैन, बस्नुहोस्।
हेर्नु न धामी बा, मेरो छोरा के भयो भयो?
के भयो त? जतनसँग स्कुल पठाउन सक्दैनौ, बल्ल बल्ल हुर्किया छोरो, त्यही पनि मार्ने भयो। के भएको छ?
त्यही त भने बुढेसकालको छोरो जस्तो
मोरलाई के भएछ त? नारी विचार गरौँ है त।
राम्रोसँगले स्कुल पढाएको भने बर्थडे पार्टीमा गएको थिएँ हिजो साथीहरूकोमा, के भयो भयो? उता भन्नु छ त यहाँ, अझै त छ, अझै त यहाँ छ, दिँदैछु त।
खोइ अचेता छैन? अचेता मोरलाई के भएको हो कुन्नी, त्यति धेरै त जानिँदैन, त्यही पनि यस्तालाई त चट्टै पारिन्छ। मसान भूत मसान होला।
मसान भूतै होला नि, मान्छेहरू के के जान्दछन् जान्दछन्। मेरो छोरालाई एक्कासी के भयो भयो?
ओहो, के हो तिम्रो छोरालाई त कालो मसान लागेछ त।
के भन्नुहुन्छ? कालो मसान रे? मान्छेहरूले डाहा गरेर हुन सक्छ, कहाँ कालो मसानको गर्नुभएको त हामी पनि।
कहाँ कालो मसान देखिन्छ त?
नदेखिनु भयो, मेरो छोरा त्यसै लाग्छ र?
ए तिमीहरू कुरा बुझ्दैन। ल एउटा बोको र भाले, रातो भाले चाहिन्छ।
बोको र रातो भाले। ए कस्तो कलरको बोको र कस्तो कलरको भाले चाहियो त्यो नि भनिदिनु भयो।
कस्तो कलर र कस्तो कलर? मेरो छोरा मरेर लाग्छ, कस्तो कलर मरिरहेको छ? छोराको माया लाग्दैन क्या? खुरुको जस्तो हुन्छ त्यस्तै लिएर आउने।
कालो बोको र रातो भाले चाहिन्छ, बासेको भाले।
ए
अहिले यता आउनु त।
भन्नु भन्नु।
अलि रातो ठुलो बासेको भाले भन्नु है, छाक पुऱ्याउनु पर्छ नि बेलुकालाई।
ओहो, यो त भुसुकै बिर्सिन्छु नि त मैले।
के खास फुस गर्दैछ फटार, विश्व पारेनन् भने।
ठुलो भन्नु नि।
ओ उल्टे सानो लिएर आउला नि, बासिया भाले 1 वर्षको चाहिन्छ नि।
मात्र एक वर्षको
बोको 4 वर्षको जबल त्यहाँ होस् नि।
त्यो वर्षलाई महिना जतिमा घटाउनु मिल्दैन भने
कहाँ मिल्छ यो अगुल्टे पनि त्यही उनीहरू तेरो नाम अगुल्टे राखे मुद्दा।
अब के हार्नु, बाले नआएर नाम राख्न जानेन छ, औते राख्दै त के दोष मेरो।
ए
ए ल यी बोको कालै छ नि फेरि त्यहाँ 4 वर्षको।
ल, अनि बोकोको एउटा मात्रै सिङ हुन्छ अगुल्टे,
आमा हो यो के हो त अनि कान हो त?
पुच्छर खोइ त। ए मोराले उल्टो राखे त, यसरी राख्न
ए त्यही भएर पो पुछार नदेखे।
होइन। यसले त के हो, मर्नलाई बोको लिएर आएपछि के हो?
अनि मर्ने बेला भएको बोकोलाई के?
ए तिमीहरूको बाउ के भन्छ? छोरो मरेर लाग्छ, गाउँमा चाहिँ जहिले गर्छ, खुरुको उपचार गर्नु छैन, यो धामीहरूको हुँदैन हुने भए।
चिन्ता नगर न प्याकुली, तिम्रो छोरो बा कसम मा कसम यो बोको कसम ट्याक्कै हुन्छ। ल
ल ल ल बोको र छोरो सँगै हुने कि। ल यो चाहिँ भाले एक वर्ष भनेको एक दिन कटेर मरेछ, त्यसका बाद त्यही नै चल्छ।
ओहो, ल ठिक छ।
ल बाबु यो दुमे ल ल तिमीलाई विषय हुन्छ।
अगुल्टे बोको भालेले खुकुरी चाहिँदैन के, म दाँतले पोको।
हजुर ए धामी बाले त खोइ शक्तिले काट्छन् रे भन्ने सुनेको थिएँ, खुकुरी पो चाहिने रहेछ।
यो चाहिँ युद्धमा मार हान्दाखेरि म चाहिँ विजय पाएर पाएको खालको यो खुकुरी हो, त्यही नै हान्नुहोस् मार।
हात्तीको सुँड काट्ने कि कुखुरा बोकाको घाँटी काट्ने खुकुरी अगुल्टे यो?
यसले चाह्यो भने झिँगाको खुट्टोदेखिबाट हात्तीको खुट्टोसम्म काट्न मिल्छ। ल
त्यही हुनाले त यस्तो पाउले यसलाई अगुल्टै राख्यो।
के हार्नु त, राखिदियो त के हार्नु।
ल
यो चाहिँ भाले नि फेरि राम्रोसँग हेर्नु सबैले, एक वर्ष पुगेर नि एक दिन कटेको भाले। ल
ल ठिक छ।
साँच्ची बोको त्यसका बाजे कति लामो छ त, ल हेर बाघ भन्दा नि लामो छ यो, त्यही नै पुछार छैन भन्छ, यत्रो पुछार हुँदा हुँदै। ल
बोको भन्छ सबैतिर सम्मै छ।
अनि के बोको पनि खाल्टाखुल्टी हुन्छ त,
अगुल्टेसँग नबोल्नु मलाई हो। तेरो छोरो निको पार्नु मन छैन, चुप्लाएर बस, मुख मुखै लाग्छस्।
पार्नु मन छ नि हौ।
धामी बासा थाल
बालु यस्तै हो, यो दुम्बेको बाउ त जहिले हल्ला मात्र गर्छ।
ल हल्ला नगर। अब तिमीहरू खोइ कुचोले एउटा।
लिनुहोस् हामी बा कुचो।
कत्रो कुचो ल्याएको यो छोरालाई हाने भने त सास जान्छ त।
यत्रो छोरा नि कहाँ साथ जाने, दुष्टलाई त हटाउनु पर्छ। यो कालो मसान के के लागेको चिज पनि
ए च्वाट्टै हुन्छ, तिमीहरू विश्वास गर्दैनौ धामीको बोको र भाले मात्र ल्यायो भने चुप्लाएर बस।
ए धामी बा, अगुल्टेको छोरालाई विषय हुन्छ नि जसरी नि।
ए हुन्छ मुखिया, त के मुखिया भएको तपाईँ पनि यार, गाउँको के हो त्यस्तै मुखिया।
ए धामी भएको भने अगुल्टेको छोरालाई विषय हुनु पर्ने, गाउँको यो पढेको अब पढाइ अब सर डाक्टर बन्ने भनेको छ अगुल्टेले।
यो कालो मसान च्वाट्टै भएपछि यो फ्याट्टै डाक्टर हो। ल
ए ल अगुल्टे ल, अब तेरो छोरो विषय हुने भयो ल।
अन्तरु
राम्रोसँगले गर्नु नि त हामी बा।
ल ल ल मन्तरु फुकन्तरु, यसको मसान सबै म थाल बजाएर उडान्तरु।
थाल मात्र उडाउँछु भने त के गर्ने हो?
कति करा चुलाएर भन। सबैतिर कालो मसान दुष्ट सपना सबै निको भा कालो बोको रातो भाले चढाएको छु, तिमीलाई सबै
ए दुम्बेको बाउ छोरो त काम्न थाल्यो त के भयो?
के हुनु नि, थाल बजेर कामे हुनुपर्छ क्या पक्कै।
कुरा बनाएको छु। तिम्रो छोरोलाई सबै निको पार्दै अगुल्टेको छोरो निको भा। ए दुमे सबै निको हुन्छ, कालो मसान सबै फाल्दिएको छु, रातो भाले रगत चढाएको छु,
ए दुम्बेको बाउ छोरो त उठ्यो त के भयो फेरि?
ए धामी बा जान्ने छन् क्या, मैले त्यत्तिकै बोलाएर ल्याउँछु त। यहाँ त बोकाको खुट्टो पनि गएछ।
सबै निको भा। रातो भाले रातो भाले रातो भाले यसको अन्तरु अगुल्ट्या छोरो चट्टै हुन नि त।
ल
गर न काम
काट्नु परेन। अगुल्टे त तेरो छोरो बिरामी भएको छ, तँ काट्न खोज्छस्, तँ धामी कि म धामी?
हो त अनि कस्तो बिर्सिया।
त्यो हुनाले बाउले पनि अगुल्टे राख्दै यो थालु त राख।
ल ल ल मार हान्दा चाहिँ खुट्टै छोरा सुत्तो मार हान्ने ल है क्या। छोरा खुट्टाले धामी बाको त मलाई विश्वासै लाग्दैन, तँलाई बचाउन नि सक्छन् मार्न नि सक्छन्।
ल
आइज त बाबु यो दुमे
अब बोको त 4 वर्षको मगाइयो, काट्न सकिने कि नसकिने हो?
अब नसकिने भए म छिनाइदिइहाल्छु नि त, किन ल्याङ ल्याङ गर्नु त।
यो अगुल्टेले त छोरै छिनाउँछ कि क्या हो?
त्यस्तो त होइन होला हौ,
यो छिनाउँछु भन्दा कुरै गर्दैन, त काट्छस् कि म काटौँ?
तपाईँ आफै काट्नु न।
आइज नि त पुच्छर समात
ए धामी बा, ए दुम्बेको बाउ धामीको त विश्वासै छैन, खाने मात्र कुरा गर्छ, छोरोलाई चाहिँ निकै भएको छैन, भरक भरक मात्र गर्छ।
ल ल ल जिउ खाएर के भयो त, टाउको त छोडिदिइहाल्छ नि, हामी पनि खाउँला नि अचार सचार बनाएर।
होइन। अनि म तपाईँहरूलाई एउटा कुरा भन्छु नि, हेर अगुल्टे, यो बोको र कुखुराको मासु त तिमीहरूले छुनु पनि हुँदैन। यो कुललाई चढाउनु पर्छ रगत, तिमीहरूले छुनु नै हुँदैन।
ल चम्चाले त त्यो चम्चाले खान मिल्छ मिल्दैन?
चम्चा होइन,
नछोइकन
चम्चा चाहिँ केले समात्छ है अगुल्टे?
हातले मैले चम्चा समात्ने, चम्चाले मासु समात्ने, सकियो नि त कुरा।
हातले। यस्तो हुँदैन, चम्चा त घोर विरोधी भइगयो।
ए ल ल खानुस्, म चाहिँ अब हेर्नु त पर्ला नि।
अब हेरेर बस।
म हेरेर बस्छु, तपाईँ छेरेर बस्नुहोस्।
यो अगुल्टे के भन्छ?
हानौँ न हानौँ मार।
यो कति साह्रो अगुल्टे यो।
4 वर्षको खसी हो।
ए तेरिका, मार हान्नु नहुने, त्यही पनि हान्दिएको छिनेन, म रेट्छु। होइन ए अगुल्टे, यो पुच्छर समातेर तँलाई हेरेर बस्यो नि हो।
ए टाउको पो समात भने। ल ल ल बलि नै पो।
यहाँ बलि चढा यहाँ,
ए यहाँ ल यसका बाजे ए बुढी
रगत रगत टाउको बन्द गर्नु अरे। ल छोड्दै केटा भाले समात।
ए दुम्बेको बाउ छोरा भेडा भेडा गइसक्यो, के भएको यस्तो यो हुँदैन।
खै के बा बिसो हुन लायो हुनुपर्छ क्या।
ए ल चुप लागेर बस। अब तेरो म अन्तिमचोटि फुकिदिन्छु, च्वाट्टै हुन्छ। प्यार प्यार गराएको छ।
खाने मात्र कुरा गर्छ, धामीमा छोरा
चुप लाग, चुप लाग, ए हल्ला गर्छस् कथाले त। ल अब त्यो छोरा निको हुन्छ। अन्तरू मन्तरू फट्याङ्ग्रे, यो फट्याङ्ग्रेले फुकेको सबै कालो मसानहरू भागन्तु।
आमा हो धामी बेला मैले माने।
छोरालाई हेर्नु न के भयो भयो, धामी लगाएको होइन नि त।
ए तुमे के भयो मार्छ क्या बाउलाई नि यसले। ल हेर बाबु छोरा।
हेर नि भयो, यो त धामी
ए तुमे मार्छ क्या मरे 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 बुढेसकालको बेला झन्डै खुसाइदियो क्या मोराले। आथा मरे फेरि हाल्ला नि यतातिर नि।
के भयो
ए बाबु ए तुमे ए तुमे ए के भयो बाबु?
के भयो छोरा, के भयो भयो? ए दुमेको बाउ।
ए बुढी गएर फेरि धामीलाई बोलाउनु पर्छ क्या हो?
कति धामी धामी अस्ति भालेर बोका खाएको देख्नु भएन? खाने मात्र गर्ने रहेछ, न टाउको खाना दियो टाउको घाँस गरेछ, न टाउको खाना पाए।
ल ल ल त्यो म डाक्टर बोलाएर लिएर आउँछु।
डाक्टर बोलाएको छ नि छोरा मुक्तिको बाटो, मुक्ति बाटो के भन्यो भने के भयो भयो, धामी धामी मात्र लागेको छ, डाक्टर लिएर छिटो आउनु छैन।
हस् हस् हिँडेमा। बाबु डाक्टर।
के भयो भयो मेरो छोरालाई, बुढेसकालको छोरा झन् सारा यसैलाई उपचार गर्दै ठिक भयो। ए छोरा केही त बोल।
आइया आइया, के गरेको हो बुढेसकालमा मलाई यहाँ ठाउँ ठाउँमा ल्याएर।
ए डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते,
हेर्नु न मेरो छोरालाई के भयो के भयो, धामीलाई भागेर बल्ल बल्ल माइतीले दिएको बोको थियो, बाख्रा पारी थियो, त्यही पनि बोको खाइदियो धामीले।
चिन्ता नगर्नुहोस्, म भाषामा आएपछि च्वाट्टै हुन्छ तपाईँको छोरो।
सत्य त हुन्छ होला नि, अस्ति धामीले नि गरेन।
अब म गर्छु नि धामीको सट्टामा,
ल ल राम्रोसँग गर्नु, छोराको कामै कामै छ।
भइहाल्छ नि।
ल ल छिटो गर्नु।
एउटा काना हालेर एउटा निचार न।
अर्कोचोटि अर्कोचोटि।
के भयो
ओहो नि, आपतै पो भएछ त, दुईटा किडनीमा त एउटा किडनी त छैन त तपाईँको छोरोको त।
के भयो? है के भन्नुहुन्छ यो डाक्टर? पक्कै पनि त बोक्सीले खान सक्दैन होइन बुढा? के भन्नुहुन्छ डाक्टर साहब? दुइटै किडनी छ भने कसैको दुइटै किडनी नभएको मान्छे हुन्छ र?
किन बाँच्दैन त्यो? एउटा फेल खाएर नि कति मान्छे बाँचिरहेको छ मैले गरेर।
तपाईँ नभएको कुरा गर्नुहुन्छ, यो मेरो छोरा केही पनि भएको छैन।
चिन्ता नगर्नुहोस्, म 4 दिनको दबाई लेखिदिन्छु, ठिक भएन भने फेरि पछि आउनु होला है।
ल ल लेखिदिनु, निको हुने दबाई लेख्नु नि, फेरि निको नहो त धामीको जस्तो नगर्नु नि।
मेरो कामै त्यही हो, बिरामी मान्छेलाई निको पार्ने।
ल ल राम्रोसँगले उपचार गरेर दबाई दिनु।
अमिलो पिरो नखानु होला, बिहान बेलुका यसलाई भात खुवाएपछि खुवाउनु होला। हस्
हुन्छ हुन्छ, म राम्रोसँगले खुवाउँछु, खुवाइदिनुहोस्।
हस्, 4 दिनपछि बिसेक भएन भने लिएर आउनु हस्।
ए त जस्ताको तस्तै छ त,
अब के हुने त यसका साइड घटिया छैन जस्ता त्यही छ मरो।
कामलाई छोडेकै छैन दबाई मुटुको एउटा किडनी छैन भन्छ डाक्टर, के भएको यो?
ल ल म डाक्टरलाई बोलाएर लिएर आउँ त। उस्तै छ मोरोलाई केही भएको छैन। बाबु एकदमै यता हेर त। ल हेर टोलाएर मोरो हड्डी भइसक्यो। ल ल म डाक्टर बोलाएर लिएर आउँछु।
यो छोरालाई के भएको भएको? 4 दिन भइसक्यो, दबाई पनि खाँदैछ, धामी पनि लाछ, डाक्टर पनि लाछ। अहिलेको बेलामा हो भने त के गर्नु मैले?
डाक्टर साहब कम here.
धामी पनि लाउनु छ, लगाइसके, डाक्टर पनि लगाएको छ।
के भयो प्याकुली र अगुल्ठे?
हेर्नु न मेरो छोरा 4 दिनको दबाई दिनु भएको त निकै भएन।
के भयो त तेरो छोरोलाई?
यो भएको भनेर भन्नुभयो त म डाक्टर हो र?
डाक्टर त म हो नि, खासमा चाहिँ के हुन्छ भन्न।
तपाईँलाई भन्नुभएको किडनी छैन भनेर अहिले त कामी अहिलेसम्म कामी आएको छ।
मुक्तिको बाटो मलाई बोलायो, मुक्तिको बाटो, मुक्तिको बाटो।
ए धामी भए तपाईँले दबाई दिएदेखिको यस्तै छ, मुक्तिको बाटो मुक्तिको बाटो चाहिँ के भने यो त यसले?
ओहो, नराम्रो पो भएछ त।
के भन्नुहुन्छ नराम्रो?
तपाईँको छोरोलाई येशू क्रिस्टले, खासमा त तपाईँलाई मैले भन्नु नहुने हो, अब आफू पैसा कमाउने मान्छे, तैपनि तपाईँको छोरोलाई येशू क्रिस्टले खोजिरहनु भएको छ।
यो येशू ख्रिस्ट भनेपछि को पर्नुभएछ?
को हुनु नि, हामीलाई सृष्टि दिने व्यक्ति, जन्मदाता।
अनि मेरो छोरालाई कहाँ लान पाउनुहुन्छ त? खोजेर मात्रै पाइन्छ र?
चिन्ता नगर्नुहोस्, म एकजनालाई चिनेको छु पास्टरलाई।
हजुर।
उहाँको नम्बर र ठेगाना दिन्छु, त्यसपछि त्यहाँ लानु होला, ठिक हुन्छ।
अनि पैसा चाहिँ कति पर्ला? अब हामीलाई डाक्टरले पैसा सकिसक्यो, त्यही पनि लान्छौँ। त्यहाँ मेरो बुढालाई दिनु न त नम्बर ठेगाना।
पैसो पर्दैन, म भनिदिन्छु।
फोन गरेर भनिदिनु त है तपाईँले।
हस् त हस्।
हुन्छ। त्यो ए बुढा, त्यहाँ डाक्टर साहबले नम्बर दिनुहुन्छ अरे, हामी लिएर जानुपर्छ है छोरालाई। छोरालाई बिसेको हुन्छ भने त जे पनि गर्न तयार छ भने।
ए अगुल्टे, यो नम्बर घरमा गएर गन्नी, पुगेन भने मलाई भन्ने, बुझिस्?
कन्टीमा त एउटा दुईटा सातवटा गरी त
ल ल, राम्रोसँग जा डाक्टर साहब।
टानटुन गरी 92 वटा रहेछ। ल आज एउटा त।
कति काट्ने यार दिक्क लाग्यो यसो। हँ? पर्जा च्यात्यो है।
पर्जा खुला।
ए धामी, ए दुमेको बाउ, छोरा निको भएन। यसो धामीलाई मान्छे लानलाई नि मान्छे छैन, छोरा लानलाई यसो पास्टरलाई नम्बर दिएको छ, यसो फोन गरेर बोलाउनु न, फोन गरेर बोलाउनु पास्टरलाई। यहीँ आउनुहुन्छ कि?
ल ल हस्, म फोन गरेर बोलाउँछु है त पास्टर साहबलाई। अब नम्बर पो कतातिर थियो, यतातिर रहेछ।
म खान्छु तँलाई,
ल अब
खान्छु तँलाई, म खान्छु तँलाई।
के भन्छ यो छोरो? खान्छ के भने त?
ए दाइ नम्बर खिच्नु खिच्नु यो नम्बर। ल आफूलाई त
भन त भाइ।
ए छोरा नगर्नु नगर, म तेरो आमा यहीँ छु त, कति काम गर्छ।
9 अनि त्यस पछाडि आएर 11।
ए भाइ अगुल्टे, तँलाई नम्बर भन्न आउँदैन होइन, खोइले म आफै भनिदिन्छु। ला बोल।
ए यहाँ मेरो छोरा तपाईँ पास्टर बोल्नु भएको होइन भने?
हजुर,
ए छोरा के भयो तँलाई?
ए अब यहाँ मेरो छोरो चाहिँ धेरै सिरियसली थियो, म चाहिँ यहाँ क्या भुटानबाट चाहिँ अगुल्टेजी बोलेको के, मेरो छोरा धेरै सिरियसली भएर अब तपाईँले चाहिँ केही गर्न सक्नुहुन्छ कि भनेर डाकेको।
चिन्ता नगर्न छोरा, नगर्न।
मैले त के गर्ने होइन। अनि भुटान भन्ने चाहिँ कता हो नि?
यो भुटान भनेको चाहिँ सिधै त्यो के भन्छ नि,
त्यो छम्ल्याङहरू बस्ने ठाउँ हो?
छम्ल्याङहरू बस्ने ठाउँ क्या, त्यो मुर्की बेसीबाट अलिकता ओतिर बसेरीको ठ्याक्कै फेदमा।
ए ल ल, म एकैछिनमा आइपुग्छु है त।
ए ल हस् हस्, आउनुहोस् ल हस्।
छोरा चिन्ता नगर, म यहीँ छु त। छोरालाई के भयो भयो, के गर्दा निको नहुने भयो।
हुन्छ क्या हुन्छ, पास्टर बुवा आउँदै हुनुहुन्छ अस्ति भयो त्यहाँ होइन?
तपाईँले फोन गर्नुभयो त?
यता त्यो छम्ल्याङहरू बस्ने कता हो? ए यतै हो यो छम्ल्याङ? ए यही हो?
ए तपाईँ नि हो पास्टर बुवा भनेको?
हजुर हजुर, नमस्कार, म चाहिँ जय मसीह भन्छु है।
नमस्कार। ए जय माक्सी होइन त? ल जय माक्सी।
के भयो नि बाबुलाई?
हेर्नु न मेरो छोरालाई के, हेर्नु न मेरो छोरालाई के भयो भयो। अस्ति बर्थडे पार्टी गर्दै यस्तै छ, धामी डाक्टर सब लगाइसक्यो, केही निको हुँदैन।
ओइ भाइ ओइ।
ए डक्टर कहाँ लानुभयो?
लानु भयो, तपाईँको नाम दिनुभयो अनि बोलाएको।
मुक्ति मुक्ति।
हेर्नु न पास्टर, हेर्नु न सरजी।
ल ठिकै छ, म प्रार्थना गरिदिन्छु होइन, अनि एकछिनपछि अनि के हुन्छ हेरौँ है त।
हस्,
तपाईँहरू पनि चाहनुहुन्छ भने यसो आँखा चिम्लेर बस्नु, जाने छैन होला।
केही जान्दैनौँ हामी त, के घाँस
ल ल, मैले चाहिँ निको पार्ने होइन, होइन, निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यदि उहाँको इच्छा भयो भने निको हुनुहुन्छ है।
के भयो भयो छोरा।
प्रभु तपाईँलाई धन्यवाद दिँदछु, यो भाइलाई तपाईँको हातमा राख्छु, यो छोरालाई तपाईँ परमेश्वरले छुनुहोस् र निको बनाउनुहोस्।
यो धामी यो पास्टर के भन्छ, भुटभुटा मात्रै गर्छ त।
उसको शरीरमा के भएको छ म जान्दिनँ, तर तपाईँ परमेश्वर जान्नुहुन्छ।
खास खुस पास्टर बुवासँग गफ गरे होला क्या?
अनि यदि कुनै दुष्ट आत्माले चलाएको छ भने येशूको नाउँमा अहिले निस्किने आज्ञा गर्दछु।
के भन्नुहुन्छ, चलाएको भन्नुहुन्छ, के भन्नु?
प्रभु तपाईँले छुनु भएको होस् र यसै गरी म मुनिको हुने आज्ञा गर्दछु।
खै के भने मलाई त थाहा छैन, पहिलोपटक देखिरहेको छु, भुटभुटाइरहेछन्, के भने हो अब के थाहा।
अनि कुनै पनि रोग छ भने तपाईँले अहिले नै चङ्गाइदिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
बुवा आमा, म यहाँ कहाँ हो? किन आएको हामी यहाँ?
होइन, एक्कासी सँगै भयो त कि एक्कासी उठ्यो त के भयो?
बाबु कस्तो छ अहिले? ठिकै छ? खै यता हेर त राम्रोसँगले, उठ त जुरुक्क। ल तयार भइगयो नि। ल ल बस बस, ल बस।
उठ्यो पनि त के भएछ एक्कासी? होइन, के गर्नुभयो मेरो छोरा एक्कासी उठ्यो त, एक्कासी उठ्यो त मेरो छोरा।
यो चाहिँ परमेश्वरले चङ्गाइ गर्नुभएको है। यदि परमेश्वरले चाहनुभयो भनेदेखि हाम्रो शरीरमा भएका हरेक किसिमका रोगहरू र दुष्ट आत्माले चलाएको छ भने, कुनै पनि भूत आत्माले छोएको छ भने, होइन, कुनै पनि रोगहरू छ भने उहाँले निको बनाउनुहुन्छ है। अनि परमेश्वरको निको पार्ने तरिका, कोही अब डक्टरको बिरामी छ भने डक्टरसँग जानुपर्छ, तर परमेश्वरले औषधिमा अनि हरेक तरिकाले कसैलाई यसरी प्रार्थना गर्दा निको हुन्छ र कसैलाई औषधिबाट पनि निको हुन्छ। यो चाहिँ परमेश्वरको प्रेम र अनुग्रहबाट र मानिसलाई दिनुभएको यो वरदान र शक्ति हो र तपाईँले पनि बुझ्नुपर्छ है।
हुन्छ नि, यो के भन्यो हो त यो के तपाईँ त भग भेटाउनु मात्र हुन्छ।
मैले भटभट्याएको होइन, होइन, म यो देउसीको जस्तो पनि होइन, म धामी झाँक्री पनि होइन, म डक्टर पनि होइन, तर म एउटा परमेश्वरको सेवक भएको कारणले चाहिँ यो सुसमाचार चाहिँ तपाईँहरू सबैलाई सुनाउँदै हिँड्ने एउटा अगुवा व्यक्ति हुँ अथवा मण्डलीमा सेवाकाई गर्ने व्यक्ति हुँ। र यदि तपाईँहरू पनि यो सुसमाचार सुन्न चाहनुहुन्छ भनेदेखि म सुनाउनेछु।
सुनाउनु न त के हो मेरो छोरालाई त्यत्रो धामी लाउँदा नि भएन, अब येशूको मुक्ति भन्छ, अब के हो यो मुक्ति भन्ने नि जानेन।
अनि उहाँहरू चाहिँ को हुन्?
हामी अगुल्टेको गाउँले यसको छोरो साह्रै बिरामी थियो, अहिले फेरि जस्ताको तस्तै यसो के गरेछ अगुल्टे?
ए दाइ नमस्कार, बस्नु न बस्नु, गफ गर्नु बसेर कति
यो के होइन, यो मेरो दबाईको असर हो।
होइन
होइन होइन, यसलाई मैले फुकेको थिएँ, त्यही भएर यो निको भएको हुनुपर्छ।
तपाईँसँग नभएर मैले दबाई दिएको यसलाई 4 दिनको।
साला।
अनि यसलाई मैले फुकेको त 10 दिन भइसक्यो त।
अरे तपाईँहरू के गर्नुभएको? एकजना निको पार्छ, तपाईँहरू चाहिँ मैले गरेँ मैले गरेँ मात्र भन्नुहुन्छ त के? बस्नु तपाईँहरू।
ल होइन, बस्नु र बस्नु। जसले निको पारेको भए पनि तपाईँहरूले पनि सुन्नुहोस्। यो खास गरी यो मैले पनि निको पारेको होइन, तपाईँले पनि निको पारेको होइन, र उहाँहरूले पनि निको पारेको होइन।
बरु निको नपारे चाहिँ मैले निको पारेर भन्छ, निको नपारे चाहिँ मैले निको पारे भन्छ।
यो चाहिँ परमेश्वरको शक्तिले र पवित्र आत्माको शक्तिले यो भाइलाई निको भएको हो। मलाई लाग्छ उसलाई चाहिँ उहाँ बर्थडेमा गएदेखि यस्तो भएको भन्नुभयो होइन? हो, उहाँदेखि चाहिँ त्यहाँदेखि चाहिँ अनि यो भाइलाई केही भएको थियो बाबु त्यो बर्थडेमा जाँदाखेरि?
मैले त भूत आत्मा मात्रै पालना गर्थेँ, यहाँ त पवित्र आत्मा नि हुँदो रहेछ त।
बाबु केही भएको थियो बर्थडेमा जाँदाखेरि बाटोमा?
म बर्थडेमा जाँदा जाँदै बाटोमा खै केही चिच्याएको या काली लागेको जस्तो आवाज आएर म बेहोस भई त्यहाँबाट मलाई थाहा छैन यहाँ कसरी आएँ थाहा छैन।
ए भनेपछि यस्तो भयो, यो भाइको जिउमा चाहिँ भूत आत्मा पसेको रहेछ, अनि त्यसले चाहिँ दुःख दिएर यस्तो भएको हो होइन? यदि डक्टरको औषधि होइन, ज्वरो सोरो भएको यदि डक्टरले औषधि दिँदा निको हुन्छ, तर यो भूत आत्मा चाहिँ सितिमिति तरिकाले निको हुँदैन होइन। यदि धामीले धामी लायो भने पनि ऊभन्दा शक्तिशाली भूतात्मा यदि धामीले चलाएको छ भने मात्रै धामीले लगाएको निको हुन्छ है। त्यो चाहिँ संसारको विधि भयो। तर यदि परमेश्वरमा हामीले विश्वास गऱ्यौँ भनेदेखि परमेश्वर चाहिँ संसारका सबै देवी देवता भूतात्माहरूभन्दा पनि महान हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ अनि परमेश्वरको नाउँमा, येशूको नाउँमा प्रार्थना गरेपछि अनि उहाँलाई चाहिँ त्यो भूतात्माले छोडेर उहाँ चाहिँ निको हुनुभएको हो है। यो हामी कसैले निको भएको होइन, निको पारेको होइन। अब तपाईँहरूले पनि एउटा समाचार सुन्नुहोस्, यो चाहिँ सुसन्देश तपाईँ हामी सबैको लागि। अनि मानिस चाहिँ पूर्ण रूपले पापी छ, अनि हाम्रो पापबाट क्षमा पाउन चाहिँ हामीले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। जब हामीले येशू ख्रीष्टमा विश्वास गर्छौँ भने हामीले यस्ता दुष्ट आत्माबाट पनि छुटकारा पाउँछौँ अनि अरू कुराहरू पनि छुटकारा पाउँछौँ।
एकछिन एकछिन पास्टरजी, यो छुटकारा भने चाहिँ के हो?
यो छुटकारा भनेर चाहिँ अब तपाईँहरू निको पार्ने भन्नुहुन्छ, हामी चाहिँ छुटकारा भन्छौँ। अब यो भाइ चाहिँ एउटा समस्यामा थियो होइन, अब तपाईँले सक्नु भएन, डाक्टरले पनि सक्नु भएन, तर परमेश्वरको शक्तिले उहाँलाई के भयो, त्यो समस्याबाट उसकोलाई छुटकारा भयो।
हजुर। अनि पास्टर बुवा, यो परमेश्वर चाहिँ जान चाहिँ हामीले के गर्नुपर्छ त?
केही पनि गर्नु पर्दैन, उहाँमा विश्वास गर्नुपर्छ र हामीले पश्चाताप गर्नुपर्छ, आफ्ना पापहरू त्याग्नुपर्छ।
यो विश्वास भने के हो, यो पश्चाताप भने के हो? हामीले त पापै गरेको छैन, कसरी पाप गर्यौँ न? कसैलाई केही ढाँटा छैन। अब यस्तो बुढासानी अब कहिलेकाहीँ त किची त जसको पनि हुन्छ नि, होइन र?
हो, त्यही हो पाप भनेको। हामीले कसैलाई चित्त दुखायौँ होला, कसैलाई के गरौँ होला होइन। अनि त्यसपछि अर्को कुरा के छ भने मानिस जन्मदेखि नै पापी हुन्छ।
पास्टर बुवा, म त बोका खसी काटेको थिएँ, त्यो पनि पाप हो त?
बोका खसी काट्ने चाहिँ पाप होइन, तर तपाईँको बोका खसी काट्ने उद्देश्य के थियो त? मासु खाने उद्देश्य हो नि होइन। मासु खाने उद्देश्यले गरिबलाई ठग्नु चाहिँ त्यो चाहिँ पाप हो।
कहाँ हुनु, कहाँ मैले ठगे हुने, धामी हुँदा विश्व पार्ने आइडिया पो लाग्यो त, मासु खानु परेन तपाईँ।
हो, त्यही हो पाप भनेको। तपाईँले ठुलो पाप गर्नुभएको छ, किनभने गरिबहरूसँग त्यो हुँदै नभएको कुराहरू चाहिँ आरोप लगाएर यस्तो भयो उस्तो भयो, यो भूतात्मा लाग्यो भनेर तपाईँले ठग्नु भयो नि। त्यो तपाईँले निको पार्ने आइडिया गर्नु, तपाईँको आइडियाले निको हुँदैन।
यता सुन्नु न पास्टर बुवा, धामीले त बोका खसी खायो, बोका र भाले, यो डाक्टरले चाहिँ के हो, मृगौलै फेल छ भन्थ्यो, एउटा मृगौलै छैन भन्थ्यो।
होइन, यो डाक्टर साहबले पनि झुटो बोले आउनुपर्छ। ल भन्नुहोस् त डाक्टर साहब, के हो खासमा?
खासमा त पैसो कमाउने विधि गरेको मैले त अपरेसन गर्नुपर्छ भनेको थिएँ।
संसारका मान्छेहरू हो, यही उहाँले यो पाप गर्नुभयो। यसै गरी हामीले धेरै पाप गरेका छौँ। इभन कसैले केही पाप गरेको छैन भने पनि मानिस चाहिँ जन्मदेखि नै पापी छ।
मामा हो।
यो बाइबल धर्मशास्त्रले भन्छ। बाइबल धर्मशास्त्रले के भन्छ नि, धर्मी कोही पनि छैन, एउटै पनि छैन।
मैले त बोको खाने मात्र गरेको थिएँ, यसले त पैसा खाने पो काम गर्दो रहेछ, कस्तो डक्टर रहेछ भने।
त्यही पैसोबाट त बोको आउँछ तनिखेर।
ए
ल होइन, तपाईँहरू धेरै खासुस नगर्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
ल हुन्छ, भन्नुहोस्।
अनि सबै मान्छे धर्मी छ। अनि यो पश्चाताप भनेको चाहिँ मेरो पाप चाहिँ क्षमा माग्ने हो। आफ्नो पाप चाहिँ परमेश्वरलाई सुनाएर क्षमा माग्ने, अबदेखि म त्यस्तो गल्ती गर्दिनँ अनि म तपाईँमा विश्वास गर्छु, भरोसा गर्छु भनेर आफ्नो पाप चाहिँ सबै त्याग्नु चाहिँ त्यसलाई चाहिँ पश्चाताप भनिन्छ।
त्यहाँ पनि छ है। त्यो तिनवटा मोबाइलमा छ। यसमा
ए अबदेखि म पनि गाउँको लाल पूर्जा चाहिँ सबै फिर्ता गरिदिन्छु। यो त्यो नाम
उहाँ चाहिँ मुखिया भए
यो अगुल्डेको बाउ हजुरबाउको जग्गा सबै यो गाउँको लाल पूर्जा सबै मेरो नाममा थियो। अबदेखि म यी गाउँले दुखीहरूलाई सबैलाई मैले लाल पूर्जा दिनुपर्ने भयो। अब मैले पाप गरिरहेको, अब म पश्चाताप गर्छु।
ए मुखियाको उद्देश्य त्यस्तो रहेछ, मुखिया गतिलो भए पो हामी पनि गतिलो हुन्थ्यौँ।
होइन, त्यसरी अरूलाई दोष लाउन मिल्दैन, किनभनेदेखि उहाँले आफ्नो पाप स्वीकार गरेपछि तपाईँले पनि आफ्नो पाप महसुस गर्नुपर्छ,
भरे हालौँला, भरे सङ्कलन गरेर सबै हालिदिउँला।
पाप क्षमा गर्न चाहिँ के गर्नुपर्छ त भन्नुहोस् न।
येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ र उहाँले उहाँको बलिदानद्वारा उहाँ चाहिँ क्रुसमा मरेर हाम्रा सबै पाप क्षमा गर्नको निम्ति उहाँ अगाडि नै हाम्रो निम्ति चाहिँ बलिदान भइसक्नु भएको छ। त्यसै कारण अब उसो हामीले कुनै पनि बलिदान चढाउनु पर्दैन, मात्र उहाँमा विश्वास गरे पुग्छ।
सुन अगुल्टे र प्याकुली, अबदेखि हामी पनि हाम्रो पाप धुनलाई, सुन्नुहोस् धामी बा, अबदेखि हामी पनि येशू क्रिस्ट मान्ने, धर्म मान्ने गर्नुपर्छ।
यो धर्म होइन, फेरि तपाईँ भ्रममा पर्नुभयो। ल, यो धर्म होइन, यो चाहिँ जीवन परिवर्तन हो है। यो धर्म, यो कुनै पनि धर्म होइन, यो चाहिँ परमेश्वरमा विश्वास गर्ने हो। र हामी सबैले त्यही एउटा परमेश्वरलाई मानेका छौँ, तर त्यो चाहिँ गलत तरिकाले मानेका छौँ। अब तपाईँहरूले विश्वास गरेर पश्चाताप गरेर सही तरिकाले मान्ने हो, परमेश्वरलाई आराधना गर्ने हो। किनभनेदेखि परमेश्वरले के कुनै पनि कहिले पनि उहाँले चाहिँ बलिदान खोज्नुहुन्न। उहाँले चाहिँ मात्र मानिसले नराम्रो काम नगरोस्, नराम्रो काम नगरोस्, जहिले पनि राम्रो काम गरोस्, मानिस चाहिँ दयालु धर्मी होस् भनेर चाहनुहुन्छ। त्यही कुरामा हामीले विश्वास गर्ने हो। यो चाहिँ हामीले यो चाहिँ धर्म मान्ने होइन है डाक्टर साहब?
त्यस्तो पो?
हजुर।
म त धर्म पो भनिरहेको त्यसका बाजे।
ल, यो चाहिँ विश्वास गर्ने हो।
ठिकै छ पास्टर बुवा, तपाईँको नि राम्रो रहेछ।
के छ तपाईँहरूको विचार?
अब हामी बोका खसी काट्न छोड्ने हो, क्रिस्चियन बन्न आउने हो।
अनि अगुल्टीजीको के छ विचार?
अब म पनि अब बुढेसकालको सहारा भनेकै एउटा छोरो थियो, अब ऊ निको भए म पनि अब यो सबै
होइन होइन होइन, छोरो निको भएर होइन, तपाईँ आफैले बुझ्नुपर्छ। तपाईँ पनि पापी हुनुहुन्छ। बाइबल धर्मशास्त्र अनुसार कोही पनि धर्मी छैनन्। अनि येशू ख्रीष्टको रगतले धोइएर मात्र मानिस धर्मी हुन्छ। यदि तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ भने मात्र तपाईँ धर्मी हुनुहुन्छ, नत्र भनेदेखि छोरा निको भएर तपाईँ विश्वास गर्ने होइन, तपाईँ आफैले बुझ्नुपर्छ। यदि तपाईँले बुझ्नु भएको छैन भने तपाईँ फेरि अर्कोचोटि बुझ्न आउन सक्नुहुन्छ, फेरि मलाई भेट्न सक्नुहुन्छ।
हस् पास्टर, अब हामी पनि अब धेरै पाप गरिएछ, अब जिन्दगीमा अरूलाई पनि ठगे होला, आफूलाई पनि ठगे होला उहाँ अङ्कलहरूले। अब हामी पनि यस्तो पछिठोको बाटो छोडेर अब येशू ख्रीष्ट आनन्दको जीवनतिर लागौँ न, होइन बुढी?
तपाईँहरू सबैजना तयार हुनुहुन्छ?
भइहाल्छ।
ल ठिकै छ। आज क्रिसमसको दिन पनि हो। क्रिसमसको शुभकामनासँगै अनि परमेश्वरमा यो नयाँ आत्माहरू बाँच्नु भएकोमा परमेश्वरलाई धन्यवाद दिँदै हामी प्रभुमा ग्रहण गर्नेछौँ। हुन्छ?
हुन्छ।
हुन्छ। Happy Christmas.
Merry Christmas.
हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
हालेलुया।
सबैले ताली पिटिदिनुहोस्।